दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन नजिकै गर्दा नेपाली कांग्रेसभित्र शेखर कोइराला पक्षीय गुटको बैठक बढ्न थालेको छ। शेखर पक्षले सभापति शेरबहादुर देउवाले पार्टीको नभई गठबन्धनको एजेन्डामा हिँडेको, पार्टीको विधान अनुसार गठन गर्नुपर्ने विभाग समेत गठन गर्न नसकेको र विभागहरूमा एकलौटी रूपमा जिम्मेवारी तोकिएको आरोप लगाउँदै आएको छ। कोइराला पक्षीय बैठकमा के कस्ता विषयमा छलफल भइरहेको छ? महाधिवेशन सकिएको केही महिनामै निर्वाचित सभापतिलाई सहयोग गर्ने कि अनेक आरोप लगाएर विपक्षीलाई मुद्दा दिने, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति पनि नजिकिँदैछ, कतिको व्यस्त हुनुहुन्छ?
खासै त्यस्तो व्यस्तता छैन अहिले, किन भन्दाखेरि भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसपछि अब यसको समीक्षा बैठक पनि बल्ल हामीले निर्धारण गरेका छौँ। यसको अझै ओरिएन्टेसन पनि दिनुपर्छ भन्ने हाम्रो सल्लाह छ। अरू पार्टीले दिइसकेका छन्, हामीले ओरिएन्टेसन दिइसकेका छैनौँ। सँगसँगै अब चाहिँ हाम्रो विभागहरू गठनको हामी अभ्यास गर्दैछौँ, गृह कार्य सुरु भएको छ। भातृ संस्थाहरूको पनि गठन गर्नुपर्ने भएको छ। त्यसैले यिनै विषयहरूमा हामी केन्द्रित छौँ। खासै तपाईँले भने जस्तो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिक भयो, कस्तो व्यस्त छ भन्दा उतापट्टिको व्यस्तता भन्दा साङ्गठनिक व्यस्ततामा छौँ हामी।
स्थानीय तहको निर्वाचनको परिणाम आएको झन्डै अब 2 महिना पुग्ने बेला भइसक्यो। यसमा चाहिँ समीक्षा गर्न ढिला भएन कि यो आफूले सोचेको भन्दा राम्रो परिणाम ल्याएर चाहिँ यसमै रमाएको काङ्ग्रेस?
होइन, रमाएर बसिया त हुँदै होइन, तर हाम्रो पार्टी सभापतिज्यू निश्चित रूपमा प्रधानमन्त्रीको रूपमा नै हुनुहुन्छ। प्रधानमन्त्रीको रूपमा भइसकेपछि उहाँको कार्यव्यस्तता त्यतापट्टि पनि ध्यान केन्द्रित गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यो समीक्षा बैठकभन्दा पनि अझै बिचमा एसपिपी प्रकरण पनि आयो होइन, आदि इत्यादि कुराहरूले पनि हामीलाई अलिकता पछि धकेलेको हो, खासै त्यस्तो होइन।
महाधिवेशनमा तपाईँ जुन समूहबाट उपसभापति निर्वाचित हुनुभयो, सो पक्षको बैठक अहिले बाक्लिरहेछ, बसिराखेको देखिन्छ। के कस्ता विषयमा छलफल भइरहेछ यो बैठकमा तपाईँहरूको?
होइन, यो चाहिँ नि केही विषय नहुँदैन, चिया बैठक पनि हुन्छ, चिया खाउँ भनेर पनि बसिन्छ नि होइन। र यो बसाइलाई चाहिँ नि हामीले अनर्थ मान्नु नि हुन्न, अनौठो मान्नु पनि हुँदैन। यो स्वाभाविक हो कि चाहिँ नि कहिलेकाहीँ बसौँ, वैचारिक कुराहरू गरौँ, यी विषय घटनाक्रमहरूको बारेमा, विभिन्न घटनाक्रमहरूको बारेमा कुरा गरौँ होइन। पार्टीभित्रकै विषयमा पनि चासो र चिन्तनको कुरा हुन्छ, ती विषयमा नै छलफल गरौँ भन्ने कुरा भनेर बस्ने विषयहरू छन्, भइरहेका छन्। यसलाई चाहिँ नि एकदमै हामीले आश्चर्यको विषय बनाउनु हुँदैन।
तर एउटा असन्तुष्टि पनि सुनिन्छ नि, तपाईँहरूकै पक्षकै मान्छेहरूले भन्नुहुन्छ, त्यो खालको अभिव्यक्ति दिनुहुन्छ, पार्टी सभापतिको शैली भएन, गठबन्धनको एजेन्डामा हिँड्यो भनेर त त्यही बैठककै मान्छेहरूले भन्नुहुन्छ नि।
होइन, भन्छन् साथीहरूले, नभन्ने कुरा त होइन, होइन होइन यस्तो त्यो बैठक भन्दा नि यसो सहभागिता हुने साथीहरूमा त्यहाँभित्र नभएका साथीले भनिरहेकै छन्।
निष्कर्षै निकाल्नु भएको छ कतिपय विषयमा।
र म त के भन्छु भने सभापतिको मात्रै होइन, सबै काङ्ग्रेसजनको, सबै काङ्ग्रेसको नेतृत्व गर्नेहरूको कार्यशैली परिवर्तन हुनैपर्छ, चाहे प्रधानमन्त्रीको होस्, रूपमा रहेका सभापतिको होस्, चाहे हामी उपसभापतिहरूको, महामन्त्रीहरूको, सहमहामन्त्रीहरूको, प्रवक्ता, केन्द्रीय सदस्यहरू, नेतालाई हेरेर पनि मतदान गर्छन् जनताले, खालि पार्टीलाई मात्रै हेर्दैन, नम्बर एक। नम्बर दुई, सिद्धान्तलाई मात्रै हेर्दैन। नम्बर तिन, उनको नीति कार्यक्रमलाई पनि राम्रोसँग हेर्दैन। यो मान्छेको व्यवहार कस्तो छ, त्यसले धेरै कुरा अर्थ राख्छ। नेता कस्तो छ त्यसले पनि अर्थ राख्छ। म भलै नेता प्रधान हुनुपर्छ भन्ने खोज्या होइन, तर नेतृत्वको व्यवहार, कार्यशैली, जिम्मेवारीपन जनताप्रतिको उत्तरदायी कस्तो छ भनेर पनि हेरिराखेका हुन्छ। त्यसैले हामी मुख्य गरेर मूल नेतृत्वमा रहेका साथीहरूले आफ्नो जीवनशैलीलाई पनि ध्यान दिनै पर्छ। यसमा त दुई मतै छैन। म माथि पनि कसैले प्रश्न उठाउने अवस्था रहन दिनुहुन्न। मैले पनि म त्यति चनाखो हुनुपर्छ, त्यस्तै सभापतिज्यू त्यस्तै चनाखो हुनुपर्छ, अर्को उपसभापतिज्यू पनि त्यस्तै चनाखो हुनुपर्यो, महामन्त्रीहरू पनि त्यस्तै चनाखो हुनुपर्यो, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो कार्यशैली माथि कसैले प्रश्न नउठाओस्, त्यो ढङ्गको हाम्रो चाहिने कार्यशैली हुनुपर्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेसलाई रूपान्तरण गर्छौँ भनेर तपाईँहरू आफ्नो एजेन्डाहरू राख्नुभयो र त्यसलाई चाहिँ जनता काङ्ग्रेसका भनौँ न प्रतिनिधिहरूले, महाधिवेशन प्रतिनिधिहरूले अनुमोदन पनि गरे। तपाईँ त्यहाँ पुग्नु भएको छ। कार्यशैली कहिले सुधार्ने, कहिले सुध्रिने त त्यसो भए?
होइन, रूपान्तरण भनेकै आफूबाटै सुरु गर्नुपर्छ, अरूबाट खोजेर पाइँदैन। त्यसैले अब हामीले त्यो हामी आफै बदलिएर काम गर्न खोजिरहेका छौँ र हामी आफै बदलिएर काम गरेपछि अरू पनि बदलिन्छन् भन्ने मलाई लाग्छ। उदाहरणका लागि सानो मात्र उदाहरण दिन चाहन्छु म। मैले निर्वाचित हुने बित्तिकै भ्यालीभित्र रहँदा अन्य कार्यक्रम नपर्दा भनेको छु, मैले नपर्दा रेगुलर म केन्द्रीय कार्यालयमा हुनेछु भनेको छु र मैले त्यो चाहिँ नि गरिराखेको छु। जस्तै आज म तपाईँसँग छु, अहिले त्यहाँ छुइनँ नि त। अन्यथा कार्यक्रम परेको बाहेक भ्यालीभित्र रहेको बेलामा केन्द्रीय कार्यालय गइराखेको छु। त्यो मैले गरेपछि अरू पदाधिकारी साथीहरू पनि विशेष आउने गरेको म देख्छु। त्यसले गर्दाखेरि हाम्रो कार्यशैली, हाम्रो व्यवहार आफैबाट बदलिने हो, रूपान्तरण अरूबाट खोज्ने हो होइन, आफूबाट खोज्ने हो। आफै रूपान्तरित भयो भने पार्टीलाई रूपान्तरण गर्न सकिन्छ। आफै नबदलिने नेताले पार्टीलाई बदल्न सक्दैन, रूपान्तरण गर्न सक्दैन। त्यसैले आफै बदलिन, आफै रूपान्तरण हुन आवश्यक छ। आफै रूपान्तरण हुनको लागि आफ्नो सोचमा परिवर्तन हुनुपर्छ। त्यहाँबाट सुरु गरेपछि बल्ल देशको मुहार बदल्न सकिन्छ।
म फेरि तपाईँहरूकै बैठकको सन्दर्भलाई जोड्न खोजेँ। सभापतिप्रति तपाईँहरूको आशंका के हो?
होइन, सभापतिप्रतिको आशंका भन्दा पनि हामीलाई चाहिने पार्टीप्रतिको चिन्ता हो। किन भन्दाखेरि पार्टीलाई अझ राम्रो, सबल, सशक्त बनाउन सकिन्छ, पार्टीलाई सैद्धान्तिक चाहिँ वैचारिक रूपमा सबल बनाउन सकिन्छ, त्यो अलि भएन कि भन्ने कुरा नै हो हाम्रो। उहाँप्रतिको आशंका भन्दा पार्टीप्रतिको चिन्ता। पार्टी 2015 सालमा पनि पार्टी 37%, अहिले पनि हामी 33-34% लोकप्रिय मतको कुरा गर्दा अनि हामीले के गऱ्यौँ त त्यसो भए हामीले अहिलेसम्म किन हाम्रो मत बढेन? 2015 सालको लोकप्रिय मत भनेको काङ्ग्रेसको 37% हो भने अहिले 79 सालमा आइपुग्दाखेरि पनि अस्ति भर्खरको स्थानीय तहको निर्वाचनमा झन्डै झन्डै हाम्रो लोकप्रिय मत भनेको झन्डै झन्डै 34% मात्रै हो। त्यसो भए के यसैमा रमाउने हो वा हामीले चाहिँ नि हाम्रो लोकप्रिय मतलाई 51% पुर्याउने हो? मेरो ध्येय, हाम्रो ध्येय भनेको 51% पुर्याउने। त्यस कारणले चिन्ता त्यहाँनिर हो, नेताप्रतिको आशंका भन्दा पनि चिन्ता त्यहाँनिर हाम्रो छ। त्यस कारणले त्यो चिन्ताले हामी चाहिँ नि गर्दाखेरि नै भेटघाट गर्ने, छलफल गर्ने, एजेन्डाहरू चाहिँ प्रस्तुत गर्ने गरेका हौँ।
पार्टी सभापति शेरबहादुर देउपा पार्टीको विधान विपरीत अघि बढेको आरोप लगाउनु भएको छ। तपाईँहरूको त्यो बैठक निरन्तर यो भन्दै आएको विषय पनि हो। सशक्त हस्तक्षेप गर्ने पनि भनिराख्नु भएको छ। यो सशक्त हस्तक्षेप भनेको चाहिँ कस्तो हस्तक्षेप हो तपाईँहरूले भन्न खोजेको?
होइन, तपाईँले शब्द कहाँबाट टिप्नुभयो मलाई थाहा छैन, होइन। त्यस्तो सशक्त हस्तक्षेप भन्दा नि त्यस्तो मलाई त त्यस्तो लागेन। त्यहाँ
बैठकमै सहभागी एकजनाको यो कोट हो उहाँकै।
हुन सक्ला, कसैले भन्यो होला सशक्त हस्तक्षेप भनेर, होइन। अब त्यो मैले चाहिँ हस्तक्षेप गर्नै नजान्ने मान्छेले कस्तो हस्तक्षेप गर्ने हो? मलाई म अलि अल्मल्लिएँ।
तपाईँभन्दा नि तपाईँहरूको पक्षको पक्षले भनौँ न।
होइन, त्यो कुनै कुनै साथीले भन्यो भने उसैलाई सोध्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि शब्द चयन आफ्नो हुन्छ, होइन। विशेष गरेर के भन्दाखेरि पार्टीलाई ट्र्याकमा लिएर अघि बढ्ने कुरा हो।
त्यसमा सशक्त हस्तक्षेप अथवा के के प्रयोग गर्नुभएको छ साथीहरूले, कसैले रचनात्मक सङ्घर्ष भन्यो होला, कसैले रचनात्मक विद्रोह पनि भन्यो होला। त्यो त आफ्नो शैली, आफ्नो वर्ड्सहरू होइन युज गर्छन्, त्यसमा प्रयोग गर्छन्, त्यसमा त मलाई भन्नु केही पनि छैन। तर त्यो जसले प्रयोग गर्यो उसैले चाहिँ नि यसको व्याख्या गर्नुपर्छ।
त्यसमा केही निष्कर्ष त निस्क्यो होला नि, कसरी अगाडि बढ्ने अब, कि यही ढङ्गबाट चाहिँ पार्टीलाई अगाडि बढ्न दिने?
होइन, यही ढङ्गबाट, यही ढर्रबाट होइन यसरी नै पार्टी चल्छ भन्यो भने त हामीले किन भेटघाट गर्नु पर्थ्यो, किन छलफल गर्नु पर्थ्यो र होइन। भलै फेरि हामी एकहोरो छलफलमा मात्रै छैनौँ, पार्टी साथीसँग पनि हाम्रो निरन्तर सम्पर्क छलफल भइराखेको छ। किन भन्दाखेरि हामीले छुट्टै पार्टी खोल्ने त होइन नि त, यही पार्टीलाई पुनर्जीवित पुनर्निर्माण गर्दै सबलीकरण गर्दै लैजाने। त्यसमा त चाहिँ नि पार्टी सभापति जो 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिसँग पुरै डिफर गरेर कुस्ती खेल्न जाने त होइन नि त। यसो चाहिँ नि यो चाहिँ नि पाखुरामा चाहिँ नि चिल्लो दलेर एकदम होइन यो देखिन्छ नि, यो के भन्छ यो बडी बिल्डरहरू जस्तो भएर जाने त होइन नि त, हामी लड्न जाने त होइन। त्यहाँ चाहिँ नि पार्टी सभापतिलाई सहयोगै पुर्याउने सन्दर्भहरू हुन्। हामीले उठाएका सन्दर्भले पार्टीलाई पनि सहयोग पुग्छ, पार्टी सभापतिलाई पनि सहयोग पुग्छ।
तर तपाईँले यसो भनिरहँदाखेरि महाधिवेशन सकिएको केही महिनामै तपाईँहरू गुटको बैठक बसिराख्नु भएको छ, यसले चाहिँ सभापतिप्रति असन्तुष्टि व्यक्त गर्न थाल्नु भएको छ यति छोटो समयमा। यसले निर्वाचित सभापतिलाई सहयोग गर्ने कि विपक्षीलाई यो मुद्दा दिने अर्को भन्ने पनि तपाईँहरूमाथि संस्थापन पक्षको आरोप छ।
तपाईँ होइन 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 यता सुन्नुहोस्। पहिलो कुरा त म यस्तो मान्छे हुँ जसले स्वयं मेरो तत्कालीन पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री भएकै बेलामा संसदमै यो मुलुक, यो देश नेताहरूले चलाइरहेका छैनन्, यो देश माफिया र बिचौलियाले चलाएको देश हो भनेर बोल्ने मान्छे मै हुँ। मलाई बोल्न कसैले कोही म कसैको अनुहार हेर्दिनँ। त्यसैले हामीले त परिस्थिति हेरेर, मुलुकको स्थिति हेरेर मुलुकलाई बिग्रन दिन हुन्न है भनेर बोल्ने हो नि त। नेता के का लागि? नेता चाकरी गर्नको लागि हो। चाकरी गरेर त मन्त्री पनि भयो होला, थुप्रै मन्त्री भएको देख्छु म। मभन्दा धेरै असक्षम मान्छेहरू पनि मन्त्री भएको मैले मेरै पार्टीबाट देखिराखेको छु होइन। भनेपछि यो के का लागि? राजनीति त्यही चाकरी गरेर मन्त्री बन्ने झन्डा हल्लाउनकै लागि हो या परिवर्तनका लागि, रूपान्तरणका लागि भन्दा रूपान्तरणकै लागि हो। यहीँनिर मेल खाइराखेको छैन मेरो कुरा नेतृत्वहरूसँग विगतदेखि अहिलेसम्म। अहिले पनि म के भनिराखेको छु, रूपान्तरण नै पहिलो एजेन्डा हुनुपर्छ। त्यसका लागि हाम्रो कार्यदिशा, त्यसका लागि योजना, नीति निर्माण गरौँ। फरक यहीँनिर छ त, नत्र होइन भने जुन जोगी आए पनि कानै चिरेको। हिजो चाहिँ नि विगत पनि प्रधानमन्त्री भए गए, आए गए, अहिले पनि प्रधानमन्त्री आए गए भन्ने भने के अर्थ छ होइन? ओलीजी आए गए, अब शेरबहादुर देउवा आए गए भन्ने भने के अर्थ छ? त्यसैले रूपान्तरण हुनै पर्छ, के फरकपन आउनै पर्छ। हिजो ठुल्ठुलो भ्रष्टाचारका काण्डहरू घटे, अब त्यसको काण्डलाई पनि फेरि पटाक्षेप गर्ने या त्यसलाई निकालेर बाहिर निकालेर जति ठुलो नेता भए पनि त्यसलाई कारवाहीको दायरामा ल्याउने प्रश्न यो हो। यदि अहिलेको सरकारले चाहिँ नि, मैले त केन्द्रीय समिति बैठकमा पटक पटक उठाएको छु, ठुला भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्नुपर्छ अहिलेको सरकारले, नत्र होइन भने भ्रष्टाचारको काण्डको हिजो भ्रष्टाचार गरे एउटाले, अझ त्यसलाई फेरि मुखदर्श भएर ती फाइलहरूलाई घरमा लुकाउने भए कि त कुनै अर्थ भएन नि, फरकपन देखिएन नि त। त्यस
त्यो आँटला अहिले नेपाली काङ्ग्रेसको यो नेतृत्वले आँट छ त्यो
आँट गर्नै पर्छ। त्यही कुरामा त हामी बस्या होला नि त, त्यही कुरामा सुझाव दिनलाई बस्यौँ होला नि त। हामी त सुझाव दिनलाई बस्या हो पार्टी सभापति प्रधानमन्त्रीलाई यो यो गर्नुहोस् भनेर। कि चाहिँ नि हिजो हामीले भने होइन, हामी केन्द्रीय कार्य समितिले नै निर्णय गरेका छौँ कि केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नि सम्पत्ति शुद्धिकरणदेखि लिएर यो अनेक चाहिँ नि विभागहरू उहाँले प्रधानमन्त्री कार्यालय मार्फत लानुभएको थियो।
विभागहरू।
त्यसको हामीले डटेर विरोध गऱ्यौँ र केन्द्रीय कार्य समितिले समेत त्यसको निर्णय गरेको छ। भनेपछि अब हाम्रै सरकार बनेको एक वर्ष भइसक्यो त, भने त्यो फिर्ता गर्नुपर्छ कि पर्दैन? हिजो काङ्ग्रेसको केन्द्रीय समितिले कुनै एउटा गुटले भने निर्णय गरे हो र होइन नि त। केन्द्रीय कार्य समितिले भनेको कुरा आफै आफ्नै नेतृत्वमा सरकार बनेपछि त्यो त कार्यान्वयन गर्नु पऱ्यो कि परेन? यति कुरा सम्झाउँदाखेरि चाहिँ नि प्रधानमन्त्रीप्रति आशंका गरेको, असहयोग गर्न लागेको भन्ने अर्थ लाउन हुन्न। यहाँ त के भने चाकडीवाजहरू त एकदमै लौ मैले हेरेँ, लौ शेखर कोइरालाले अब पार्टी फुटाएर चाहिँ नि कोसँग के ओलीसँग मिल्ने रे, तिनलाई के माया छ र पार्टीको? तिनलाई त माया छैन नि। यिनी त सरकारमा हुँदाखेरि कि के खान पाइन्छ, लुट्न पाइन्छ, लुट्नेहरूले यस्तो चलाउँछन्। हामीलाई त चिन्ता छ नि, हाम्रो त रगत बग्या छ, पसिना बग्या छ यो पार्टी निर्माणमा। त्यसैले पार्टी निर्माणमा भलै शेरबहादुर देउवासँग रहनुभएका सबै साथीहरू त्यस्तो हुनुहुन्न, मलाई थाहा छ, तर यस्ता मान्छेहरू पनि छन् त्यहाँभित्र, कि हामीभित्र पनि होलान् कि एउटा एकदमै चाहिँ नि उग्र चाहिँ नि सोच राख्ने साथीहरू हुन्छन् क्या जहाँ पनि। त्यस्ता साथीहरूले लो पार्टी फुटाल्न लाग्यो भनेर समाचार बनाएको नि मैले देखेँ। त्योभन्दा निच, त्योभन्दा घटियापन के हुनसक्छ? नेपाली राजनीति त्यसका लागि त हामी गर्दैनौँ नि त। त्यसैले यो चाहिँ नि त हामीले त यो पार्टीलाई नै सशक्त कसरी बनाउने भन्ने हाम्रो चिन्ता हो, सबैको चिन्ता हो।
सरकारका बारे के भन्नुहुन्छ?
त्यही
अर्थमन्त्रीको त्यत्रो विवाद आइराखेको छ होइन, पटक पटक सरकारमाथि प्रश्न उठिराखेको छ,
सरकारको बारेमा त सरकारले त होइन, यसमा त नैतिकता नभएपछि जताततै बर्बाद हुन्छ। अहिले बजेट निर्माणको क्रममा खै यो प्रतिपक्ष पनि किन घोसे मुठो लाएर बसेको छ मलाई थाहा छैन। यत्रो दिनसम्म चाहिँ नि संसद अवरोध गर्यो, तर यति ठुलो नीतिगत भ्रष्टाचार गरेको छ। अहिले बजेट ल्याउँदै गर्दा अर्थमन्त्रीजीले हेर्नुहोस् यो ठुलो भ्रष्टाचार गरेको छ। सिसी फुटेज देखाउन मानेन,
सीसीटीभी फुटेजै गायब बनायो।
गायब बनायो। त्यो चाहिँ नि गायब बनाएकै हो, डिलिट गरेकै हो त्यो। हेर्नुहोस् 1 GB को चाहिँ राख्दाखेरि सिसी टिभीमा 1 GB राख्दाखेरि त महिनौ चल्छ भन्ने, त्यहाँ झन् त्यत्रो चाहिँ नि अर्थ मन्त्रालय जस्तो ठाउँमा के 1 GB को मात्रै राख्यो होला त, त्यो त धेरै।
अर्थ प्रतिपक्षले त भनिरहेछ नि यो विषयमा छानबिन गरौँ, छानबिन समिति गठन गरौँ भने
त्यस कारणले गर्दा होइन भनेर हुन्छ। उनले चाहिँ नि एजेन्डा विहीन ढङ्गबाट यत्रो महिनौ महिना महिनौ महिनासम्म संसद अवरोध गर्ने अनि तलब भत्ता ग्वाममा खाने, अहिले आएर यत्रो चाहिँ नि मुलुकको बजेट निर्माणको क्रममा यति ठुलो चाहिँ नि अनैतिक कार्य भएको छ भने उनले किन नगरे? अहिले यो बेला हो नि त गर्ने त, यो किन नगरे? काले काले मिलेर खाउँ बाले, मलाई पनि अलिकति भाउ दियो भने त होला त्यसो भए, नत्र होइन नीतिगत ठुलो भ्रष्टाचार भयो, अरबौँको भ्रष्टाचार भएको छ यहाँ, 2-4 करोडको होइन। त्यो एउटा के एउटा सानी के भन्छ त्यसलाई, त्यसैमा पनि घोटाला भएको छ भन्ने म देख्दैछु। एउटा सानो उसमा तल माथि पारिदिनुहोस् न, त्यसमा अरबौँ रुपियाँ तल माथि हुन्छ नि त। यो युवराज खतिवडाको पाला नि मैले प्रश्न उठाएको थिएँ, यो विद्युतीय गाडीमा तल माथि पार्नु भएको थियो उहाँले रातारात। अहिले त्यो एउटा सेनिटरी प्याड के के भन्दो रहेछ, त्यसमा अरबौँ रुपियाँको घोटाला त्यसमा भएको छ भने यस्तो विषय कसले हेरिदिने?
सेन्टर
अर्थ शास्त्रीहरूले त पक्कै सुझाव दियो होला नेताहरूलाई त
त्यसमा त तपाईँहरूकै पनि त्यति सशक्त आवाज त देखिएन पार्टीलाई अथवा भनौँ न नेतृत्वलाई तपाईँहरूले जति दबाब दिनु पर्थ्यो यो विषयमा, यो त देखिएको छैन नि त्यसमा त।
होइन। अब पार्टी सभापतिलाई स्वयं चाहिने आफ्नै अर्थमन्त्रीले गरेको कार्यमा चाहिँ थाहा छैन होला र। त्यसैले मलाई त के लाग्छ भने उहाँले रिजाइन गर्नु पर्थ्यो। पहिलो कुरो त अर्थमन्त्रीजीले आफै रिजाइन गर्नु पर्थ्यो, किन भन्दा अनधिकृत व्यक्तिलाई त्यसरी चाहिने बजेट निर्माणको क्रममा भित्र पठाएकै हो भन्ने कुरा केले प्रमाणित गर्छ भने सिसी फुटेज लुकाएको कारणले फेरि, नत्र होइन निर्धक्कका साथ लौ आओ हेर भनेर संसद सार्वभौम सत्ता सम्पन्न संसदमा त्यो सिसी फुटेज यो बजेदेखि यति बजेसम्मको भनेर देखाउन सक्नु पर्थ्यो। त्यो चाहिँ नि त्यो ताकत अर्थमन्त्रीले राख्नु पर्थ्यो, किन राख्न सकेन? उल्टै चाहिँ डिलिट भयो भन्ने, योभन्दा नालायकीपन के हुनसक्छ, योभन्दा क्षुद्रपन के हुनसक्छ, योभन्दा चाहिँ नि पार्टीप्रतिको चाहिँ नि अपराध के हुनसक्छ, मुलुकप्रतिको अपराध के हुनसक्छ, देश र जनताप्रतिको अपराध के हुनसक्छ? त्यसैले मलाई त लाग्थ्यो उहाँलाई राजीनामा गराउनुहुन्छ होला उहाँको नेताहरूले पनि, त्यो पनि भएन। प्रधानमन्त्री स्वयंले पनि प्रचण्डजीसँग कुरा गर्नुहुन्छ होला यसबारेमा, त्यो पनि भएन। बडो दिक्क लाग्छ है कहिलेकाहीँ यस्ता विषयहरू। किन भन्दाखेरि यो चाहिँ नि फेरि पनि म त तपाईँकै यो नेपाल लाइभ मार्फत फेरि पनि भन्न चाहन्छु कि त उहाँले सिसी फुटेज देखाउनै पर्छ संसदमा, कि त उहाँले राजीनामा दिनै पर्छ, नत्र होइन लुकाएकै हो, लुकाउन पाइन्छ। ठुला बडाले जे पनि गर्न पाउने यो देशमा।
तपाईँले यी सबै कुरा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वलाई सुझाव दिँदै गर्दाखेरि अथवा सही बाटोमा हिँडाइ भनेर दबाब दिँदै गर्दाखेरि काङ्ग्रेसलाई सभापति देउवाकै लाइनमा हिँड्दा नै बढी फाइदा छ भन्ने कोणबाट पनि चर्चा हुन्छ र त्यो देखिन्छ पनि, भइराखेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा पनि त्यत्रो पालिका जित्यो नेपाली काङ्ग्रेसले, यसलाई कसरी हेर्नुहुन्छ?
यो मुलुकलाई वास्तवमै समृद्धिसँग जोड्ने या हामीले राजनीतिक दाउपेचमा टाउको गन्दै खाँदै गर्ने, यही कुरामा मेरो फरक छ। लोकतन्त्रमा टाउको गनिन्छ, तर टाउको गन्नु मात्रै ठुलो कुरा हो, उपलब्धि हो, या जनतालाई समृद्धिसँग जोड्ने ठुलो कुरा हो? डिफ्रेन्ट यहीँनिर छ। हामी केमा मक्ख पर्छौँ भने ल यो हाम्रो ठुलो पार्टी, ठुलो पार्टी बनिरहनै पर्दैन, राम्रो काम गरे यसै पनि ठुलो पार्टी बनिन्छ। त्यसैले तपाईँले भन्नुभयो भने दुई चारजनाले मन्त्री पनि पाए, उपलब्धि हो, त्यसलाई म उपलब्धि मान्दिनँ। मन्त्रीले के गरिराखेको छ त्यो मन्त्रीले राम्रो काम गर्यो म मान्छु। ए बाबा, हरेक वर्ष असाढ आउँछ, हरेक असाढमा किसानलाई मल चाहिन्छ भन्ने कुरा समेत नबुझ्ने अबुझहरू, अबुझ भन्छु म, ठाडो भाषा प्रयोग गर्न चाहन्छु, यस्ता मान्छेलाई तत्काल बर्खास्त गर्नुपर्ने होइन र मन्त्री पदबाट। त्यस्ता अबुझहरू मन्त्री भएर बस्छन् यो देशमा। कृषि प्रधान देश भन्छौँ, जुन देशमा किसानले मल पाउँदैन त्यसलाई कृषि प्रधान देश। अनि मल चाहिन्छ असाढमा भन्ने कुरा के 6 महिना अगाडि थाहा थिएन? 6 महिना अगाडि टेन्डर, यो सरकार बनेको 1 वर्ष भइसक्यो, 1 वर्ष अगाडि नै टेन्डर गर्दै के हुन्थ्यो र, के फरक पर्छ? समयमा टेन्डर नगरी किन बस्या भन्दा कमिसनको दुलो हेरेर बस्या। सिधा कुरा गर्न चाहन्छु म। त्यसले यस्ता मान्छेहरूबाट अनि के देशलाई फाइदा भयो? देशलाई फाइदा हुने कुरा गर्नुहोस् क्या, कुन मान्छेले के पायो भन्ने कुरा त ठुलो कुरो हुँदै होइन। मन्त्री त यस्ता यस्ता चाहिँ नि अब किन के को मान्छेहरू मन्त्री भइराखेका हुन्छन्, हैसियत नभएका। तपाईँ र म तपाईँको कुरा नगर्नुहोस् न यहाँ।
तपाईँकै पार्टी सभापतिले 7 पटक प्रधानमन्त्री हुन्छु होइन, अहिले 5 पटक प्रधानमन्त्री बन्दै गर्दाखेरि त्यसमै गर्व गरेर बसिराख्नु भएको छ।
होइन होइन, अब होइन होइन होइन, हेर्नुहोस् को कतिपल्ट मन्त्री प्रधानमन्त्री बन्छन् भन्ने कुरो डजन्ट म्याटर। मेरो लागि यो चाहिँ कुनै विषयवस्तु बन्दैन। मेरो लागि के विषयवस्तु भन्ने कि तपाईँ 6 महिना या 1 वर्ष कति मन्त्री बन्ने, प्रधानमन्त्री कति बन्ने हो, त्यतिखेर तपाईँको कार्यले जनता खुसी हुनुपर्छ, तपाईँको कामले जनता खुसी हुनुपर्छ, तपाईँको कामले मुलुक बदलिएको सूचना दिनुपर्छ, त्यो कुरा। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने त, अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि मलको हाहाकार, शेरबहादुर देउवा प्रधानमन्त्री भयो अहिले पनि मलको हाहाकार, केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि वैशाख होइन जेठ असारसम्म पनि विद्यार्थीले पुस्तक पाएनन्, अहिले पनि फेरि असार भइसक्यो पुस्तक पाएका छैनन्। यही देख्नलाई तपाईँ परिवर्तन भन्ने, यही यसैलाई चाहिँ नि एकदम एडभान्टेज, एकदम लाभ भन्ने हो र होइन नि त। लाभ त्यतिखेर हो जब जनतालाई तपाईँ साँच्चीकै डेलिभर गर्नुहोस्, तब परिवर्तन आउँछ। त्यसैले यस्तो चाहिँ नि मन्त्रीहरू आउने जाने आउने जानेको बारेमा मलाई खासै कोही मान्छेले करिस्मेटिक काम गरेर आयो भने म स्याबासी दिन्छु, तर गएर कहाँनिर भ्रष्टाचार गर्न पाइन्छ भने दिनदिनै भ्रष्टाचारको दुलो मात्रै हेरेर बस्ने अनि जनतालाई केही पनि नसोच्ने, चिन्तन नगर्ने, तपाईँले अनि लाभ र विलापको के कुरा गराइ हुन्छ?
काङ्ग्रेसको अङ्कगणितै त्यसमै छ नि त अहिलेको नेतृत्वको।
होइन, यो चाहिँ नि काङ्ग्रेसको मात्रै होइन, नेपाली राजनीतिमा यही चाहिँ नि अङ्कगणितले बिताइराखेको छ।
जोड घटाउ गर्ने, राजनीतिक दाउपेच मार्ने, अनि मैले यता पार्छु उता पार्छु भन्ने, अनि त्यसैमा यो दुर्भाग्य हो नेपाली राजनीतिमा वास्तवमा। त्यसैले त अहिले चाहिँ नि हामी दलीय व्यवस्था मान्ने नेताहरूलाई एक चड्कन त हुँदै हो। स्थानीय तहमा जसरी केही मूल सहरहरूमा स्वतन्त्र साथीहरूले को निर्वाचित भयो, नेपाली जनताले स्वतन्त्र साथीहरूले निर्वाचित गराए, त्यो भनेको नेपाली जनताले एक चड्कन दिएकै छ। अब पनि नबिउजिने हो भने अर्को चड्कन पनि मार्छ, हेर्नुहोस्। त्यस कारणले गर्दा बिउजिनु पर्यो नि। परिवर्तन भनेको खालि नेता परिवर्तन, मान्छे परिवर्तन खोज्या होइन। परिवर्तन भनेको चाहिँ नि अधोगतिको मुलुकलाई उँभो गति लगाइदिने, गरिब मुलुकलाई समृद्धिको ढोका खोलिदिने, न त गरिबै भइरहने, कति आए कति गए मन्त्री त, तर के गरिबको गरिब रहने होइन।
अलिकति तपाईँको पदीय जिम्मेवारीतर्फ लागौँ, के कस्तो छ? अर्का उपसभापति पूर्णबहादुर खड्काको निकै काममा खटेको देखिन्छ, पार्टीको काममा, तर तपाईँको भने त्यति धेरै देखिनुहुन्न, देखिनु भएको छैन भन्ने छ। अनि गुटको बैठकमा चाहिँ फेरि गइराखेको पनि सुनिन्छ, देखिन्छ पनि होइन। तपाईँ त एउटा जिम्मेवार पदाधिकारी पनि, यो गुटको बैठकमा किन हिँड्नुहुन्छ तपाईँ चाहिँ? यसलाई यो गुट निरपेक्ष बनाउन सकिँदैन?
मैले मात्रै चाहेर बन्ने हो र मैले अघि नै भनिसकेँ, त्यहाँ के चाहिने हामीले गुट निर्माण कार्यक्रम भनेर राखेको हो, त्यो त वैचारिक, त्यो त चाहिँ विचारको मन्थन त जहाँ बसी नै गर्न पाइन्छ, पाइँदैन? पाइन्छ नि। त्यस कारण निरपेक्ष त हामी मूल नेतृत्वमा बसेको मुख्य कुरा सभापति, उपसभापतिहरू, महामन्त्रीहरू, मुख्य कुरा सभापति मैले अघि भनेबाट निरपेक्षको अभियान सुरु गरेँ।
निरपेक्ष बनाउन मिल्दैन यसलाई?
त्यही भएर निरपेक्षको अभियान हामीले के भन्यौँ भने कि न्यायोचित व्यवस्थापन गरौँ, भागबन्डको कुरा नगरौँ। न्यायोचित व्यवस्थापन हामीले निहालेर हेरिरहेका छौँ, भयो कि भएन त, होइन? कुरो त्यो हो। न्यायोचित व्यवस्थापन अहिलेसम्म हामीले जे जति अगाडि बढाइरहेका छौँ त्यसमा कति न्यायोचित व्यवस्थापन भएको छ। न्यायोचित व्यवस्थापन भयो भने यस्ता गुटहरू रहँदैनन् र तपाईँले भने जस्तो गुटविहीन अवस्था नै पुग्छ। तर तपाईँले हिजो महाधिवेशनमा मत कता हाल्या हो पुष्पजीले भनेर तपाईँ सम्झी सम्झी धनराज गुरुङलाई हालेन कि क्या हो भन्दै तपाईँलाई मैले मार्क दिन थालेँ भने अनि गुट फेरि सुरु हुन्छ। त्यसैले म चाहन्छु यस्ता, मैले भने म धनराज गुरुङ एउटा गुटको उपसभापति होइन, सिङ्गो काङ्ग्रेसको उपसभापति हो। सभापतिले पनि त्यही ढङ्गबाट एउटा गुटको सभापति नभएर सिङ्गो पार्टीको सभापति, त्यही व्यवहार हामीहरूबाट सबैबाट हामीले देखाउन सक्यौँ भने तपाईँले चाहिँ नि भन्नुभयो जस्तो तपाईँको सदीक्षा जस्तो गुटविहीनता हुन्छ।
अर्को उपसभापतिको पार्टीभित्र यति धेरै सक्रियता बढ्दै गर्दाखेरि तपाईँको त्यो सक्रियता किन नदेखिएको त?
होइन, सक्रियता र निष्क्रियता भने के? म चाहिँ नि के सिरक ओढेर सुतिरहेको छुइनँ।
होइन, त्यसो भन्न खोजेको होइन।
होइन, पार्टी होइन, पार्टीमा निश्चित रूपमा अब होइन, अब पार्टी सभापति बाहिर जाँदा उहाँलाई कार्यभार दिने सन्दर्भ, अब चाहिँ नि पार्टी सभापति यता सिंहदरबारतिर बढी व्यस्त हुँदा उहाँलाई लोक पूर्णजी यसो गर्नुहोस् भन्ने सन्दर्भ, यिनै सन्दर्भलाई तपाईँ सक्रिय र निष्क्रिय मान्नुहुन्छ भने मलाई केही भन्नु छैन, होइन?
पार्टीले दिने जिम्मेवारी जुन छ, सभापतिले दिने जिम्मेवारीहरू त ऊ धेरै नै उहाँलाई नै देखिन्छ।
सक्रियता भनेको के चाहिँ नि के अरे यो सिंहदरबार के अरे बालुवाटारबाट यो हाम्रो सानेपा दौड्ने र सानेपाबाट बालुवाटार दौड्नेलाई सक्रियता मान्नुहुन्छ, मेरो भन्नु केही छैन। न त सक्रियता भनेको पार्टी निर्माणका लागि पहिलो कुरो वैचारिक दृष्टिकोणलाई प्रष्ट पार्दै लैजानुपर्छ, एजेन्डाहरू प्रष्ट पार्नुपर्छ। मैले राखेका एजेन्डाहरू यदि कार्यान्वयन भयो भने त्यतिखेर बल्ल सिङ्गो पार्टी निर्माण हुन्छ, सिङ्गो पार्टी 51% बन्छ। मैले राखेका एजेन्डाहरू जस्तै एउटा मात्र उदाहरण दिन चाहन्छु, भ्रष्टाचारका ठुला काण्डहरू निष्पक्ष छानबिन सुरु गरिहाल्नुहोस् भनेको छु मैले उपसभापति भइकन पनि। त्यो गऱ्यो भने त राम्रै होला नि त, पार्टी बनाउनु त त्यसरी होला नि त, जनताले नै बडा थप्पडी मार्ला नि त, अनि काङ्ग्रेसलाई मत पनि देला नि। 33% मत पाउन लागि हामीले अहिले माओवादी, नेकपा एस अनि जसपा जनमोर्चा सबैसँग मिल्यौँ नि, होइन? यदि मैले भनेका एजेन्डाहरू तपाईँले भ्रष्टाचारका ठुला काण्डहरू खोलेर ठुल्ठुला दुई चारजना को को पर्ने परे हुन्छ, भ्रष्टहरू चाहिँ देशद्रोही नै हुन् मेरो विचारमा। जुन पार्टीको चाहिँ पछौरी ओढे पनि ती देशद्रोही नै हुन्। ठुला ठुला भ्रष्टाचार काण्डहरू छानबिन गरेर ठेलिदिउँ त कठघरामा, कानुनी कठघरामा, अनि सबले चाहिँ नि जनताले ताली बजाउँदै रुख चिन्ह मतदान गर्छन् र 51% पुर्याउँछ।
त्यो जनताले
कुरो यो हो। त्यस कारण धनराज पढ्नु त्यही भएर त्यस पुष्पजी, त्यही भएर धनराज गुरुङ चाहिँ नि सडकमा दौडेर क्रियाशीलता देखाउने होइन, धनराज गुरुङको दृष्टिकोणले क्रियाशीलता कति छ भन्ने कुरा हो।
खोजेको तर पार्टीका नेतृत्वले नचाहेको विषय हो तपाईँले उठाएको।
त्यस कारणले गर्दाखेरि तपाईँको मेरो मैले राखेको एजेन्डा, मेरो दृष्टिकोण यदि गलत छ भने गलत भनिदिनु पऱ्यो नि त। गलत त कसैले भने होइन। अहिले त केन्द्रीय कार्य समितिको बैठकमा मैले पटक पटक राख्दाखेरि कसैले पनि ए तपाईँले राखेको कुरा गलत भयो त अहिलेसम्म सभापतिज्यूले पनि भन्नुभएको होइन, होइन? र चाहिँ नेताहरू सबैको, उच्च कर्मचारीहरू सबैको, अनि प्रहरी प्रशासनको उच्च तहका सबैको, सेनाको समेत कानुन परिवर्तन गरेर भए पनि सेनाको अहिलेसम्म हतियारले हेर्न पाउँदैन, सेनाको उच्च अधिकारीहरूको, अनि त्यसपछि न्यायालयको चाहिँ न्यायाधीशहरूको पनि अहिलेसम्म हेर्न पाउने चलन छैन।
न्यायाधीश
न्यायाधीशहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्छ भनेर प्रस्ताव राख्ने मान्छे मै हुँ, तपाईँ अगाडि बोलिराखेको छु त। यिनी काम काङ्ग्रेसले गरौँ न, काङ्ग्रेसले कसैको बैसाखी टेक्नु पर्दैन, केही गर्नुपर्ने पर्दैन। तपाईँको चाहिँ नि 33-34% छौँ हामी, ठुलो पार्टी भएका छौँ भनेर चाहिँ नि कसैले एमाले अध्यक्ष र मेयरको जोडेर हामी ठुलो पार्टी भयौँ भन्ने र हामीले चाहिँ वडा अध्यक्षहरूको मतलाई जोडेर हामी ठुलो पार्टी भयौँ भन्ने त्यो प्रतिस्पर्धा गर्नै पर्दैन। हामी सिधै 51% भन्दा माथि, अझै मैले भने एजेन्डाहरू दुई तिनवटा मात्रै खोलिदियौँ भने त चाहिँ दुई तिहाईको बहुमत 66% पुर्याउन सकिन्छ।
विधानमै 6 महिनाभित्र, तर विधानमै 6 महिनाभित्र गठन हुनुपर्ने भनिएका विभाग तथा समितिहरू नै गठन भइ नसकेको अवस्थामा तपाईँले भने जस्तो छ।
त्यो ढङ्गको त्यो
यसमा गठन गर्नलाई तपाईँहरूको भूमिका चाहिँ के भइराखेको छ यसमा?
ए बाबा त्यही नभएर त्यही भूमिका के विधानले के भन्छ, विभागको संयोजक सभापतिले बनाउने भन्छ। अब उपसभापतिले बनाएर भयो, मैले बनाएर हुने हो? विधानले सभापतिलाई तोकेको छ। सभापति अलिकता यता सरकारमा व्यस्त भएको कारणले गर्दाखेरि 10 गते भित्र गर्नु पर्थ्यो, यो गएको 10 गतेभित्र, तर उहाँले त्यो दिनमा चाहिने एउटा नीति तथा कार्यक्रमको चाहिने तोक्नु भएको छ, होइन? दुई उपसभापतिमध्ये पूर्ण खड्कालाई तोक्नु भएको छ। मैले त्यसमा स्वागतै गरिरहेको छु, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ सुरुवात त भयो नि त। हाम्रै दबाबले हामीले पनि भन्यौँ सभापतिजीलाई कि ल है 6 महिनाभित्र कमसेकम सुरु गरिदिनुहोस् है विभाग गठनको, होइन? अब भातृ संस्थाहरू पनि अब गृह कार्य भइराखेको छ, छलफल भइराखेको छ, छिटै यसलाई पूर्णता दिने, नभएकाहरूलाई पनि गठन गर्ने भनेर हाम्रो बिचमा पनि छलफल जारी नै छ। त्यस कारण केही पनि भएन भन्ने होइन। तर मेरो भनाइ के भन्दाखेरि मैले राखेका दृष्टिकोणहरू, मैले राखेका एजेन्डाहरू सरकारले यदि त्यसलाई कार्यान्वयन गरिदिने हो भने काङ्ग्रेस एक्लै मैदानमा पहिलो पार्टी मात्र होइन, बहुमतको पार्टी बन्छ। त्यो क्रियाशीलतालाई हेर्नु पर्यो। क्रियाशीलता भनेको चाहिँ नि मैले अघि नै भनिसकेँ, बालुवाटारबाट सानेपा, सानेबाट बालुवाटार धनराज गुरुङ दौड्यो भने हो यो क्रियाशील भयो भन्ने। मैले चाहिँ नि जुन चिन्तनका साथ एजेन्डाहरू फ्लोट गरिराखेको छु त्यसलाई क्रियाशीलता नमान्ने हो भने त मुलुक त्यही भएर त बिग्रिया हो नि त, त्यही भएर बिग्रिया छ।
यो पदाधिकारीको समूहले काङ्ग्रेसलाई कसरी अगाडि बढाउँछ यही अवस्थामा?
होइन, यो पदाधिकारीकोहरू जुन अहिले चाहिँ नि सम्मिश्रण छ, पुरानो पुस्ता पनि छ, हामी नयाँ पुस्ता पनि छौँ, यसको सम्मिश्रण भएको छ, होइन? पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जाको चाहिँ नि फ्युजन गरेर अघि बढ्ने हो। त्यही भएर त चाहिँ नि हामी बिचमा बढी चाहिँ नि वैचारिक छलफल हुनुपर्छ भन्ने कारण नै त्यही हो। त्यस कारणले गर्दा त्यो भयो भने न एउटा निष्कर्ष हुँदै फेरि अगाडि बढ्छ, नत्र होइन भने पुरानोको अनुभव पनि चाहिन्छ, नयाँको ऊर्जाशीलतालाई त्यसमा फ्युजन गरेर अघि बढ्ने हो।
स्थानीय तहको निर्वाचनमा तालमेलको विपक्षमा हुनुहुन्थ्यो तपाईँहरू।
अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि नजिकै छ। यो निर्वाचनको तालमेलको विषयलाई लिएर के भन्नुहुन्छ तपाईँ? स्वतः
निश्चित रूपमा स्थानीय तहको निर्वाचन पूर्व सन्ध्यासम्म हामीहरू तालमेल गर्न हुन्न भन्ने पक्षमा थियौँ र त्यसपछि केन्द्रीय कार्य समितिले निर्णय गरिसकेपछि हामीले त्यो निर्णयलाई शिरोधार्य गऱ्यौँ। शिरोधार्य गरेर हामी प्लेनमा चढ्यौँ। प्लेन टेकअप भइसक्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन टेकअप गरिसक्यो। अब चाहिँ नि नेपालगञ्जमा यो ल्यान्डिङ हुन बाँकी छ।
भनेको तालमेलकै पक्षमा हुनुहुन्छ अब प्रतिनिधि सभा र
टेकअप गरिसकेको छ, हामी त्यही प्लेनमा भित्र छौँ। कि त हामी प्यारासुट जम्प गरेर निस्कनु पर्छ हामीले, नत्र होइन त्यसलाई मङ्सिरमा सम्ममा त्यो ल्यान्डिङ हुन दिनुपर्छ।
फेरि तपाईँहरूमाथि अर्को आरोप लाग्ला नि, स्थानीय तहमा चाहिँ आफूहरू नउठ्ने भएपछि विपक्षमा उभिनुभयो, अब प्रतिनिधि सभामा आफू उठ्नुपर्छ, त्यही भएर फेरि तालमेलको पक्षमा हुनुभयो भन्ने पनि आरोप लाग्ला नि फेरि।
त्यसो होइन, त्यसो होइन, त्यसो होइन। कुरा के हो भन्दाखेरि मुख्य कुरा स्थानीय तहमा नै तालमेल नहुँदा सबभन्दा राम्रो हुन्थ्यो मुलुकका लागि, मुलुकको हितको लागि, पार्टी हितका लागि पनि, पार्टीकै लागि पनि त्यो सबभन्दा उच्चतम चाहिने राम्रो अवस्था आउने हाम्रो आकलन थियो, मेरो आकलन थियो। तर जब केन्द्रीय कार्य समितिले नै बहुमतले नै निर्णय गर्ने अवस्था आइसकेपछि हामीले मान्दैनौँ भनेर बसिरहनु, किनारमा बसिरहनु कुनै औचित्य थिएन। किन भन्दाखेरि म लोकतन्त्रवादी हो, लोकतन्त्रवादीले बहुमतले गर्ने निर्णयलाई मान्नै पर्छ। त्यो निर्णय मानेर जब तपाईँले, मैले अघि भने त्यो निर्णयलाई टेकेर अघि बढिसक्यौँ को अवस्था हो, त्यतिखेरै नगर्दाखेरि राम्रो हुन्थ्यो। मैले अघि नै भनिसकेँ, यो प्लेन टेकअप गरिसकेको अवस्था मात्रै हो, टेकअप गरेर आकाशमा उडेको अवस्था मात्रै हो, ल्यान्डिङ भएको छैन। त्यसैले अब ल्यान्डिङ नभएकै अवस्थामा फेरि हामीले त्यहाँबाट दायाँ बायाँ गर्नुपर्छ भनेर मैले अब फेरि चाहिने यो तपाईँ हट्नुहोस् म पाइलट बन्छु भनेर जाँदाखेरि एक्सिडेन्ट हुन्छ नि त, दुर्घटना हुन्छ। त्यसैले त्यस्तो काम गर्नु हुँदैन।
हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।